इरानसँग 2 हप्ताको युद्धविराम गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लेबनान र इजरायललाई ऐतिहासिक 10 दिनको अस्थायी युद्धविराममा सहमत गराएका छन्। ट्रम्पले यसको घोषणा गर्दै यो 34 वर्षपछि भएको पहिलो औपचारिक वार्तापछिको उपलब्धि भएको बताएका छन्। यो अवधि दुवै पक्षको प्रतिबद्धता परीक्षण गर्ने टेस्टिङ पिरियड मानिएको छ। उल्लङ्घन नभए स्थायी शान्तिको बाटो खुल्न सक्ने संकेत पनि गरिएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसियलमा जोसेफ ओन र बेन्जामिन नेतन्याहुसँग सकारात्मक वार्ता भएको उल्लेख गर्दै यो मेरो 10औं युद्ध समाधान हुनेछ भनेर दावी गरेका छन्। युद्धविराम बिहिबार रातिदेखि लागू भएको छ। यसअघि वासिङटनमा दुवै देशका प्रतिनिधि बीच भेटवार्ता भएको थियो, जुन सन् 1983 पछिको पहिलो महत्त्वपूर्ण सीधा संवाद हो। ट्रम्पले दुवै नेतालाई व्हाइट हाउस निमन्त्रणा गर्ने बताएका छन्। लेबनानका राष्ट्रपति जोसेफ ओनले ट्रम्पलाई धन्यवाद दिँदै क्षेत्रमा स्थायी स्थिरताका लागि प्रयास गरिरहेको बताए। राष्ट्रपति ओनले स्थायित्वका लागि प्रयास जारी राख्ने पनि बताएका छन्। लेबनान सरकारले हिजबुल्लाहलाई शान्तिपूर्वक हतियार त्याग्न मनाउने प्रयास गरिरहेको जनाएको छ। हिजबुल्लाह नेता हसन फदल्लाहले इजरायलले शत्रुतापूर्ण गतिविधि पूर्ण रूपमा रोक्ने वा नरोक्ने आधारमा आगामी कदम तय हुने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको अर्को वार्ता यसै साताको अन्त्यमा हुन सक्ने बताउँदै इरानसँगको युद्ध पनि अन्त्यको नजिक पुगेको संकेत गरेका छन्। ट्रम्पका अनुसार इरान 20 वर्षभन्दा बढी समयसम्म आणविक हतियार नराख्न सहमत भएको छ। गत सप्ताहन्तमा पाकिस्तानको इस्लामाबादमा भएको वार्तामा तेहरानको आणविक महत्वाकांक्षा नै मुख्य एजेन्डा बनेको थियो। व्हाइट हाउस बाहिर पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, अब के हुन्छ हामी हेर्छौँ, तर मलाई लाग्छ हामी इरानसँग सम्झौता गर्न एकदमै नजिक छौँ। त्यसको केही घण्टापछि नेभाडाको लस भेगासमा आयोजित एक कार्यक्रममा उनले युद्ध निकै चाँडै अन्त्य हुनुपर्ने बताए। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलको आक्रमणबाट सुरु भएको इरानसँगको युद्धमा हजारौंको ज्यान गइसकेको छ भने विश्वभर तेलको मूल्य आकाशिएको छ। यसले अमेरिकी राष्ट्रपतिका लागि ठूलो राजनीतिक संकट निम्त्याएको थियो। लेबनानको युद्धविरामले इरानसँगको बृहत शान्ति सम्झौताको बाटो खुल्ला गरेमा त्यो ट्रम्प प्रशासनका लागि ठूलो उपलब्धि हुनेछ। ट्रम्प प्रशासन हालसम्म रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको स्ट्रेट अफ हर्मुज खुलाउन र इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्न सङ्घर्षरत छ। बिहिबार मध्यरातमा युद्धविराम लागू हुँदा बेरुतका विभिन्न भागमा खुसियाली मनाउँदै हवाई फायर गरिएको थियो, तर यो शान्ति निकै कमजोर देखिएको छ। शुक्रबार बिहान लेबनानी सेनाले इजरायलले दक्षिणी लेबनानका गाउँहरूमा गोलाबारी गरेर युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाएको छ। यद्यपि इजरायली सेनाका प्रवक्ता अभिचाय अद्राईले एक्समा पोस्ट गर्दै हिजबुल्लाहका लडाकुहरूको गतिविधिको जवाफमा सेना तैनात गरिएको दावी गरे। हिजबुल्लाहले बिहिबार रातभर इजरायल विरुद्ध गरेको सैन्य कारबाहीको लामो विवरण सार्वजनिक गरेको छ, जसमा अन्तिम आक्रमण राति 11:50 बजे अर्थात् युद्धविराम लागू हुनुभन्दा 10 मिनेट अघि भएको उल्लेख छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत हिजबुल्लाहलाई युद्धविरामको सम्मान गर्न आग्रह गरेका छन्। उनले लेखेका छन्, मलाई आशा छ कि हिजबुल्लाहले यस महत्त्वपूर्ण अवधिमा राम्रो व्यवहार गर्नेछ। यदि उनीहरूले त्यस्तो गरे भने त्यो उनीहरूका लागि ठूलो क्षण हुनेछ। अब थप हत्या हुनु हुँदैन, अन्ततः शान्ति हुनुपर्छ। ट्रम्पले इरानसँग सम्झौता भएमा तेलको मूल्य, मुद्रास्फीति निकै तल झर्ने र आणविक सङ्कट टर्ने दावी गरेका छन्। अमेरिका र इरानबीच गत साता भएको 2 साता लामो युद्धविराम लम्ब्याउनु पर्ने आवश्यकता नरहेको बताउँदै उनले तेहरान सम्झौता गर्न इच्छुक रहेको जिकिर गरे। करिब 4 साताको बमबारी र शक्तिशाली नाकाबन्दीको परिणामस्वरूप अहिले इरानसँग निकै राम्रो सम्बन्ध रहेको ट्रम्पको भनाइ छ। अमेरिका इरान युद्ध सुरु भएपछि इरान समर्थित हिजबुल्लाहले गत मार्च 2 मा तेहरानको समर्थनमा आक्रमण सुरु गरेपछि इजरायल र लेबनान बीच 15 महिनापछि पुनः द्वन्द्व चर्किएको थियो। ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र लेबनानी राष्ट्रपति जोसेफ आउनसँग उत्कृष्ट कुराकानी भएको र उनीहरूको छिट्टै अर्थपूर्ण वार्ताका लागि व्हाइट हाउसमा निमन्त्रणा गर्ने योजना रहेको जानकारी दिए। यदि पाकिस्तानको इस्लामाबादमा इरानसँगको सम्झौतामा हस्ताक्षर हुने अवस्था आएमा आफू त्यहाँ जान सक्ने पनि ट्रम्पले बताएका छन्।
ट्रम्पले उपराष्ट्रपति जेडी भान्स, विदेश मन्त्री मार्को रुबियो र जोइन्ट चिफ्स अफ स्टाफ्सका अध्यक्ष ड्यान केनलाई इजरायल र लेबनानसँग स्थायी शान्ति स्थापनाका लागि काम गर्न निर्देशन दिएका छन्। उता इरानले लेबनान युद्धविरामलाई स्वागत गर्दै यो पाकिस्तानको मध्यस्थतामा अमेरिकासँग भएको समझदारीको हिस्सा भएको बताएको छ। विश्वको करिब पाँचौं हिस्सा तेल र ग्यास आपूर्ति हुने स्ट्रेट अफ हर्मुज बन्द हुँदा इतिहासकै सबैभन्दा खराब तेल सङ्कट उत्पन्न भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्वव्यापी अर्थतन्त्रको प्रक्षेपणलाई घटाउँदै लामो द्वन्द्वले विश्वलाई मन्दीको संघारमा धकेल्न सक्ने चेतावनी दिएको छ। इस्लामाबाद वार्तामा अमेरिकाले इरानको सबै आणविक गतिविधि 20 वर्षका लागि निलम्बन गर्ने प्रस्ताव राखेको थियो, जुन स्थायी प्रतिबन्धको पुरानो अडानबाट पछि हटेको संकेत हो। उता इरानले भने 3 देखि 5 वर्षको निलम्बन प्रस्ताव गरेको थियो। अमेरिकाले अत्याधिक संवर्धित युरेनियम HEU इरानबाट हटाउन दबाब दिइरहेको छ भने इरानले आफूमाथि लगाइएका अन्तर्राष्ट्रिय प्रतिबन्धहरू फुकुवा हुनुपर्ने माग राखेको छ। अहिले इरान आफ्नो युरेनियमको केही भाग देश बाहिर पठाउन सहमत हुने संकेत देखिएको छ। मुख्य पाकिस्तानी मध्यस्थकर्ता एवं सेना प्रमुख असीम मुनिर बुधबार तेहरान पुगेर जटिल विषयहरूमा सहमति जुटाउने प्रयास गरेका थिए। मुनिरको भ्रमणले दोस्रो चरणको वार्ता र युद्धविराम लम्बिने आशा जगाएको इरानी अधिकारीहरूले बताएका छन्।